नमस्कार। आज चाहिँ हामी बाइनोमियल थ्योरमको क्वेसन नम्बर 8 देखि 8, 9, 8, 9, 10 गर्ने कोसिस गर्नेछौँ। अस्ति चाहिँ हामीले 1 देखि 7 सम्म क्वेसन गरिसकेका छौँ र यदि पहिलाको भिडियो नहेरेको भए चाहिँ पहिलाको भिडियो गएर हेर्नु होला। आज चाहिँ हामी क्वेसन नम्बर 8 देखि 10 सम्म गर्नेछौँ है त। क्वेसन नम्बर 8 मा के भनेको छ त भन्दाखेरि in the expansion of 1 plus x को पावर m plus n, एउटा हामीलाई एक्सपान्सन दियो 1 प्लस एक्सको पावर m plus n र हामीलाई के प्रुफ गर्ने भनेको छ त भन्दाखेरि prove that the coefficient of xm and xn are equal. हामीलाई चाहिँ एउटा कुनै एक्सपान्सन दिएर coefficient of xm र xn चाहिँ बराबर हुन्छ भनेर हामीलाई प्रुफ गर भनेको छैन, प्रमाणित गर भनेको छ। हामी यसलाई चाहिँ कसरी बराबर हुन्छ त्यो हामी प्रुफ गरेर देखाउँछौँ है त। अब हामीलाई दिएको एक्सपान्सन के छ त भन्दाखेरि 1 प्लस एक्सको पावर m plus n छ। हामी पहिला त्यो लेख्छौँ। गिभन एक्सपान्सन के छ त? गिभन एक्सपान्सन भन्दाखेरि 1 प्लस एक्सको पावर m plus n चाहिँ गिभन एक्सपान्सन। अब हामीलाई यसमा हाम्रो जनरल टर्मको फर्मुला चाहिन्छ। जनरल टर्मको फर्मुला पनि मैले अस्ति नै प्रुफ नै गरिदिइसकेको छु हैन। के हो त भन्दाखेरि जनरल टर्मको फर्मुला हाम्रो के हो त भन्दाखेरि कम्बाइनेसन n comma r a को पावर n minus r र x को पावर r हैन। मलाई यो भयो। अब मैले अगाडि नै भनेको थिएँ योभन्दा अगाडिको भिडियोमा हामीले यो दिएको एक्सपान्सनलाई केसँग कम्पेयर गर्ने त भन्दाखेरि a plus x को पावर एनसँग, योसँग चाहिँ हामीले कम्पेयर गर्नुपर्छ। अब यसमा a भनेको 1 भयो हैन, x भनेको यहाँ x नै छ, जस्तै n को ठाउँमा अब यहाँ कति छ पावर m plus n छ। त्यस गरेर अब हामीले यसमा गरेर के छ त भन्दाखेरि कम्बाइनेसन, अब हाम्रो n को ठाउँमा कति छ, n को ठाउँमा m plus n छ हैन, m plus n comma r को r नै भयो। a को ठाउँमा हाम्रो a को ठाउँमा 1 छ हैन, a को ठाउँमा 1 अनि m plus n छ, n को ठाउँमा माइनस r र x को ठाउँमा कति छ, x को ठाउँमा x नै छ, कति भयो, x को ठाउँमा r नै भयो हैन। अब हाम्रो के हुन्छ भन्दाखेरि यसमा 1 को power m plus 1 n minus r भनेको 1 नै हुन्छ। त्यही भएर हामीले यसलाई m plus n हैन, m plus n comma r र x को पावर r भयो, यो चाहिँ हाम्रो भयो हैन। अब हामीलाई अब के भनेको छ भन्दाखेरि कोएफिसिएन्ट अफ xm र xn भनेको चाहिँ हामीलाई त्यो प्रुफ गर्ने चाहिँ अब हामीले कसरी गर्ने त भन्दाखेरि यसको हामीले कोएफिसिएन्ट अफ x र xm र x n ल्याउनलाई हामीले यो r को ठाउँमा हामीले m लाई m replace गर्नुपर्ने हुन्छ है। अब के गर्ने त भन्दाखेरि यसमा now replacing r by m हैन, r by m, then के हुन्छ त भन्दाखेरि अब यसमा यो जनरल टर्मको जुन हाम्रो यो अगाडिको a plus x को पावर n compare गर्दाखेरि जुन हाम्रो जनरल टर्म आएको छ त्यसको चाहिँ अब हाम्रो त्यसको ठाउँमा चाहिँ हामीले r को ठाउँमा m लाई रिप्लेस गर्दाखेरि के हुन्छ त भन्दाखेरि m plus 1 equal to c combination m plus n, यसो पनि अब m पनि भयो, रिप्लेस गरिसकेपछि x को पावर m। अब हाम्रो के भयो आयो त भन्दाखेरि कोएफिसिएन्ट अफ xm भनेको थियो, अब हाम्रो xm आयो। अब हामीले यो कोएफिसिएन्ट अफ xm चाहिँ अब पत्ता लगाउनु पर्ने हुन्छ। हामीले यसमा कोएफिसिएन्ट अफ xm भने चाहिँ अब हाम्रो कोएफिसिएन्ट अफ xm भने चाहिँ यो आइसक्यो हैन। अब हामीले यतिलाई मात्र होइन combination m plus n comma n लाई हैन, combination m plus n comma m लग्ने हैन। अब हाम्रो यसमा के हुन्छ त भन्दाखेरि अब हामीले खासमा यसमा चाहिँ हामीले पढ्नु पर्दैन, हामीले अहिले कम्बाइनेसनमा हामीले डिटेल रूपमा हामीले कम्बाइनेसन फर्मुला प्रयोग गर्छौँ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो खालको कम्बाइनेसन n comma r आए चाहिँ हामीले के गराउनु पर्छ त भन्दाखेरि n factorial by n minus r को फ्याक्टोरियल बाई r factorial गराउनु पर्ने हुन्छ। हामीले यो चाहिँ पढेका छैनौँ, हामीले यसको चाहिँ डिटेल रूपमा हामीले यसको प्रोपर्टिजहरू होइन यो कसरी भयो भने प्रुफ चाहिँ हामीले कम्बाइनेसन पर्मुटेसन र कम्बाइनेसन पढ्दाखेरि गर्छौँ। तर हाम्रो यसमा चाहिँ यो चाहिने भएको कारणले यसमा यही फर्मुला लगाउनु पर्ने हुन्छ। यसमा n कोमा r को हामीले यसमा कम्पेयर गर्दाखेरि हाम्रो n भनेको के छ त m plus n छ र r भनेको के छ m छ हैन। अब हामीले कसरी गर्छौँ त भन्दाखेरि यो अब यसमा यहाँ n factorial छ हैन, सुरुमा n factorial भनेको यो m plus n भयो, यसमा m plus n factorial by n भनेको यसमा के छ, n भनेको के छ त भन्दाखेरि m plus n minus r, r को ठाउँमा के छ भन्दाखेरि यसमा m छ है, सरी m भयो हैन।
अब फेरि आरको ठाउँमा यसमा के छ? एम छ, एम अलि उ भएर रहेछ, यसको एम भयो। अब हाम्रो यो प्लस एम र माइनस एम काटियो होइन, बाँकी के भयो? एम प्लस एनको फ्याक्टोरियल बाई यसमा एन फ्याक्टोरियल र यसमा के भयो? यसमा एम फ्याक्टोरियल भयो होइन, एन फ्याक्टोरियल एम फ्याक्टोरियल भयो। अब हाम्रो यो के आयो त भन्दाखेरि कोफिसियन्ट अफ एक्सको पावर एमको हाम्रो यो आयो होइन, यो जुन यो एउटा भ्यालु आयो भनौँ न यसको होइन। अब हाम्रो कोफिसियन्ट अफ एक्स एन पत्ता लगाउनु पर्ने छ होइन। यो कोफिसियन्ट अफ एक्स एन पत्ता लगाउनलाई के गर्ने त भन्दाखेरि जुन हाम्रो अगाडि जनरल टर्म छ यसमा यो आरको ठाउँमा हामीले एनलाई एन रिप्लेस गर्नुपर्ने हुन्छ होइन। अब हामीले के गर्छौँ त भन्दाखेरि replacing r by n, replacing r by n गरेर हामीले then गरौँ होइन। अब हाम्रो यो माथि अब यसमा गर्ने, यसमा एक्सको ठाउँ आरको ठाउँमा हामीले एनलाई रिप्लेस गर्दा के हुन्छ भन्दाखेरि T n plus one combination m plus n comma n र अब हामीले के रिप्लेस गरेका हौँ? एन रिप्लेस गरेका हौँ होइन। अब हाम्रो के भयो त भन्दाखेरि यसमा हामीले जुन अब हामीलाई अगाडि एक्सको कोफिसियन्ट अफ एक्स, एक्सको पावर एम भनेको थियो, हाम्रो कोफिसियन्ट अफ एक्सको पावर यो हामीले पत्ता लगायौँ होइन। अब हाम्रो के छ त कोफिसियन्ट अफ एक्स एन भनेको अब हामीले यो एक्स एन चाहिँ हामी कसरी पत्ता लगाउनु त भन्दाखेरि अब हाम्रो यो एक्स एन त आयो होइन। अब यसको कोफिसियन्ट अफ एक्स एन पत्ता लगाउनु पऱ्यो। यसमा कोफिसियन्ट अफ के त? कोफिसियन्ट अफ एक्स एन होइन। अब कोफिसियन्ट हामीले यो एक्स एनको यो कोफिसियन्ट पत्ता लगाउनु पर्छ, हामीले यो अगाडिको मतलब होइन, combination m plus n comma एनको होइन। हाम्रो के हुन्छ त भन्दा यो लगाउँदाखेरि m plus n comma n होइन। अब हाम्रो यसमा चाहिँ नअट्ने जस्तो लाग्यो मलाई होइन। अब त्यसको लागि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि अब यहाँ चाहिँ अब अटाएन, यहाँ लास्टमा हामी चाहिँ माथि गर्छौँ यसको है त। यसमा हाम्रो के आयो त भन्दा combination m plus n comma n, यहाँ अटाएन हामीले माथि गर्छौँ। अब यसको के छ भन्दाखेरि अब हामीले यसलाई अब मैले अगाडि नै भनेको थिएँ कम्बाइनेसन एन कोमा आरको हाम्रो फर्मुला के हो त भन्दाखेरि n factorial by n minus आरको factorial by are factorial होइन। हामीले यसमा अब तल पनि, यसमा तल पनि हाम्रो त्यही थियो होइन। तल के आएको छ त भन्दाखेरि हाम्रो combination m plus n comma n छ होइन। हामी यो छ। अब हामीले यसको कसरी पत्ता लगाउनु त भन्दाखेरि यो यसमा पनि अब कम्पेयर गर्ने एन कोमा आरको ठाउँमा यो चाहिँ हाम्रो एन भयो होइन, यो चाहिँ हाम्रो आर मान्ने यसलाई। अब हाम्रो के छ त भन्दाखेरि हाम्रो एन फ्याक्टोरियल भनेको यसमा के भयो? एम प्लस एन फ्याक्टोरियल भयो होइन, एम प्लस एन फ्याक्टोरियल। अनि यसमा एन माइनस are भनेको m plus n minus n भयो, फ्याक्टोरियल बाई एन फ्याक्टोरियल भयो होइन। अब हाम्रो यो गर्दा के आउँछ भन्दाखेरि एम प्लस एनको फ्याक्टोरियल बाई प्लस एन र माइनस एन काट्यो, त्यसरी हाम्रो m factorial by n factorial into n factorial बाँकी भयो होइन। अब हाम्रो यो के भयो त भन्दाखेरि अब चाहिँ हाम्रो अगाडि हाम्रो के आएको थियो भन्दा कोफिसियन्ट अफ एक्स एम हाम्रो यति आएको थियो होइन, कोफिसियन्ट अफ एक्स एम। अब हाम्रो कोफिसियन्ट अफ एक्स एन के आयो त भन्दाखेरि कोफिसियन्ट अफ एक्स एन भनेको एम प्लस एनको factorial by m factorial by n factorial आयो। त्यस कारण हामीलाई के प्रुभ गर्ने भनेको भन्दाखेरि prove that coefficient of x m and x n are equal, x m र कोफिसियन्ट अफ एक्स एम र एक्स एन चाहिँ आर इक्वल हुन्छ भने हामीलाई प्रुभ गर्ने भनेको थियो। अब हाम्रो के आयो त भन्दाखेरि यसमा एम प्लस एनको factorial m factorial by into n factorial र यसमा पनि कोफिसियन्ट अफ एक्स एम पनि के आयो त भन्दाखेरि एम प्लस एनको factorial m factorial into n factorial आयो। हाम्रो चाहिँ यो चाहिँ बराबर भयो। त्यस कारण अब हामीले के लेख्छौँ त भन्दाखेरि यसमा हिन्स के भयो त भन्दाखेरि हिन्स कोफिसियन्ट अफ के त coefficient of xm is equal to coefficient of xn भयो। यो नै हाम्रो के भयो? प्रुभ भयो होइन, हाम्रो के भयो त? प्रुभ भयो है त। अब हाम्रो चाहिँ यसमा के भयो त भन्दाखेरि सर यो क्वेसन नम्बर 9 को है। क्वेसन नम्बर 9 मा अब हाम्रो के भनेको छ त भन्दाखेरि in the middle term in the expansion of k by 2 plus 2 को पावर 8 is यति छ भने होइन। हाम्रो कुनै जस्तै मानौँ एक्सपान्सन के बाई 2 प्लस 2 को होल 8 को हामीलाई मिडल टर्म के छ त के भनेको मिडल टर्म कति छ भनेको त भन्दाखेरि यसमा 1120 छ भन्यो होइन। Middle term if the middle term in the expansion of यति यति इज यति छ भन्यो होइन। भने अब हाम्रो के भनेको छ यसमा find the value of के भने हामीलाई के को भ्यालु पत्ता लगाउने भन्यो होइन। कुनै एक्सपान्सन मिडल टर्म दियो हाम्रो, अब यसको चाहिँ हामीले के को भ्यालु पत्ता लगाउनु पर्ने छ। हामीले कसरी पत्ता लगाउनु त भन्दाखेरि अब हामीलाई गिभन के दिएको छ भन्दाखेरि गिभन एक्सपान्सन हाम्रो गिभन गिभन एक्सपान्सनमा के बाई 2 प्लस 2 को पावर 8 दियो। अब यसमा पनि हाम्रो जनरल टर्मको फर्मुला चाहिन्छ हैन। जनरल टर्मको फर्मुला अब तिमीहरूलाई थाहा नै छ, अब के हो जनरल टर्मको फर्मुला भन्ने त हैन। के हो त भन्दाखेरि जनरल टर्मको फर्मुला के हो त? जनरल टर्मको formula T R plus 1 equal to combination n comma r a को पावर n minus r र x को पावर कति, x को पावर r है, x को पावर r। अब हामीले जुन यो अगाडि हामीलाई जुन एक्सपान्सन दिएको छ यो एक्सपान्सनलाई हामी चाहिँ केसँग कम्पेयर गर्ने त? ए प्लस x को पावर एनसँग कम्पेयर गर्ने अगाडिको जस्तै। त्यही भएर मैले यसमा चाहिँ अब लेखेको गरेन, मैले सिधै लेख्दै किनकि धेरै भइसक्यो नि, तिमीहरूले पनि बुझिसक्यो होला। अब यसमा ए को ठाउँमा के छ त भन्दाखेरि यस ए भनेको के बाई 2 भयो हैन। के बाई 2 को पावर हाम्रो एन कति छ, एन 8 छ, 8 माइनस are, एक्सको ठाउँमा कति छ, 2 छ, 2 एक्सको पावर कति छ, आर छ, आरको आर नै लेख्ने हैन। अब हाम्रो के हुन्छ त भन्दाखेरि यसको कम्बाइनेसन 8 कोमा आर र अब हाम्रो यो के को पनि के र के बाई 2 यो के को पनि र 2 को पनि पावर के हो त 8 बाई 8 माइनस are हो हैन। त्यस कारण हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो 8 माइनस are लेख्न सक्छौँ इन्टु 2 को पावर 8 भयो, 2 को पावर are भयो हैन। अब हाम्रो यो के त 2 को पावर पनि 8 माइनस are हो। यो तलको जस्तो के हुन्छ भन्दाखेरि 1 बाई 2 आर यस्तो छ भने हामीलाई माथि जाँदा के हुन्छ त माइनस are हुन्छ हैन। यो हुन्छ हाम्रो ल अफ इन्डिस अनुसार। त्यस कारण अब हामीले यसलाई 2 लाई माथि लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि 2 को पावर माइनस 8 जुन यो उसमा थियो माइनसमा थियो नि त यो जुन त्यो अब के हुने भयो त भन्दाखेरि अब यसमा गएर माइनस यो के हुने भयो त भन्दाखेरि यो माइनस are चाहिँ माथि जाँदाखेरि यसमा प्लस are हुने भयो हैन, प्लस are हुने भयो। अब 8 कमा आर के को पावर 8 माइनस are, हाम्रो ल अफ इन्डिसले के हुन्छ भन्दाखेरि बेस सेम छ भने पावर जोडिन्छ भन्छ। त्यसकारण 2 प्लस are plus are जोड्दा के भयो भन्दाखेरि 2 आर भयो हैन, 2 आर माइनस 8 को माइनस 8 नै भयो। अब हाम्रो के भनेको छ भन्दाखेरि यसमा फाइन्ड the value of के पत्ता लगाउनु भनेको छ हैन। मिडल टर्म हाम्रो यति दिएको छ हैन। अब हामीले यसमा के गर्ने त भन्दाखेरि हाम्रो पावर हाम्रो इभनमा छ भने के गर्ने भनेको थियो त भन्दाखेरि हाम्रो के भनेको थियौँ त भन्दाखेरि अब यसमा पुट पावर इभनमा छ भने मिडल टर्म पत्ता लगाउँदाखेरि हामीले आर कसरी पत्ता लगाउँछ त भन्दाखेरि आर जुन त्यो दिएको छ नि 8 दिएको छ, 8 हामीलाई इभन नम्बरमा दिएको छ, हामीले इभनमा दिएकोलाई 2 ले गर्ने हैन। इभनको केसमा अर्को केसमा फेरि फरक हुन्छ, त्यो मैले भनिसकेको छु हैन। अब हाम्रो के हुन्छ भन्दाखेरि यसलाई मानौँ, यसलाई इक्वेसन I मानौँ हैन। कति भयो, 4 भयो हैन। केमा पुट गर्ने, इन इक्वेसन आईमा पुट गर्ने हैन। अब के हुन्छ भन्दाखेरि जुन अब हाम्रो यसमा चाहिँ यसको यो पुरैमा चाहिँ हामीले आरको ठाउँमा अब हामीले 4 पुट गर्ने हैन। र यसमा यो माथि जनरल टर्मको टी आर प्लस 1 पनि हामीले 4 पुट गर्छौँ। के गर्नुभयो त भन्दाखेरि अब 4 पुट गर्दाखेरि 4 plus 1 equal to C 8 comma 4 के को पावर 8 माइनस 4 2 को पावर 2 इन्टु 2 माइनस 8 भयो हैन। अब यसमा के भयो त भन्दाखेरि 8 कमा 4 के को पावर यसमा 4 भयो हैन। 8बाट 4 घटाउँदा र 2 2 4 भयो र माइनस 8 गर्दाखेरि कति भयो, 2 को पावर कति भयो माइनस ए सरी 4 है। यसमा 2 2 आर छ, आरको ठाउँमा आरको हामीलाई कति आयो, आर त 4 आयो, 4 दुना 4 2 4 इन्टु 2 गर्दा 8 हुन्छ, 8 माइनस 8 गर्दाखेरि 0 भयो हैन। हाम्रो के भयो त भन्दाखेरि 8 कमा 4 के को पावर 4 2 को पावर 0 भने के हुन्छ भन्दाखेरि हामीलाई 1 हुन्छ नि, किनकि ल अफ इन्डिस अनुसार ए को पावर 0 छ भने 1 हुन्छ हैन। त्यस कारण हामीले यसमा पनि 1 भयो, 1 1 इन्टु यो गर्दाखेरि यो नै हुन्छ हैन। त्यस कारण अब हामीले यसो लेख्न अब हाम्रो के भनेको छ भन्दाखेरि फाइन्ड the value of के भनेको छ हैन। अब हामीले के यो के को भ्यालु पत्ता लगाउनु पर्ने छ, के को भ्यालु कसरी पत्ता लगाउने त भन्दाखेरि अब हाम्रो यसमा जुन अगाडि हाम्रो के भनेको थियो भन्दाखेरि माथि क्वेसनले जस्तै अब if the middle term in the expansion of यति मिडल टर्म चाहिँ कति छ भनेको थियो हाम्रो 11 20 छ थियो भने थियो छ भनेको छ हैन। अब हामीले के फाइन्ड the value of के भनेर पत्ता लगाउनु पर्ने छ। अब हाम्रो के कसरी पत्ता लगाउने त भन्दाखेरि यसमा जुन हामीले यसको भ्यालु पत्ता लगाउनु पर्ने छ हैन। अब यसमा के गर्ने त भन्दाखेरि कम्बाइनेसन 8 कमा 4 के को पावर 4 यो टोटल हाम्रो जुन आरको भ्यालु 4 आउँदाखेरि आएको जुन हाम्रो मान छ त्यसलाई चाहिँ केसँग बराबर गर्ने त भन्दाखेरि हाम्रो जुन दिएको मिडल टर्म के छ त भन्दाखेरि 11 20 छ। अब हामीले यसमा कम्बाइनेसन 8 कमा 4 मा हामीले कुन फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसमा हामीले अगाडि गरे जस्तै कम्बाइनेसन एन कमा आर छ भने n factorial by n minus आरको factorial by are factorial गर्नुपर्ने हुन्छ हैन। अब हामीले यसमा पनि एन भनेको यसमा 8 हुन्छ र आर भनेको यसमा 4 हुन्छ।
अब हामीले यसमा गर्दाखेरि कति कति हुन्छ त भन्दाखेरि यसमा 8 factorial into 8 minus 4 factorial into 4 factorial के को पावर 4 नै हुने भयो। यसमा 1120 नै हुने भयो होइन। 11 कति हुने भयो? 1120 नै हुने भयो होइन। अब हाम्रो यसमा के हुन्छ त भन्दाखेरि अब हाम्रो यसमा यहाँ हटाएन, यो आयो होइन। अब हामीले यता माथि गर्छौँ यसलाई। अब हाम्रो के भयो त भन्दाखेरि अब जुन अब हाम्रो यो 8 फ्याक्टोरियल दिएको छ नि, यसलाई 8 फ्याक्टोरियल हामीले क्यालकुलेटरमा कसरी हान्न सक्छौँ त भन्दाखेरि क्यालकुलेटरमा पहिला सुरुमा 8 हान्ने होइन, 8 हान्ने, त्यसपछि सिफ्ट हानेर जुन यसमा एक्सको पावर एक्स इन्भर्स 1 दिएको थियो त्यसलाई हान्दाखेरि हाम्रो फ्याक्टोरियल आउँछ। र हाम्रो यसको कति हुन्छ त भन्दाखेरि अब हाम्रो 4320 आएको छ होइन। यसको अब आयो यति आयो होइन। जस्तै अब 4 फ्याक्टोरियललाई हामीले जस्तै अब 8 माइनस 4 गर्दाखेरि 4 आउँछ, 4 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल हुन्छ होइन, 8 फ्याक्टोरियल हुन्छ। यसको हामीले टोटल गर्दाखेरि कति आउँछ भन्दाखेरि क्यालकुलेटरमा हान्दाखेरि यसको 70 आयो होइन, 70। र के को पावर 4 त अब हाम्रो के को पावर 4 छ, यो जुन के को पावर 4 नै भइहाल्यो, इन्टु अब 1120 छ हाम्रो। अब के को पावर 4 के को पावर यो 17 यता डिभाइड गर्न आउँदाखेरि कति हुन्छ भन्दाखेरि योहरू काट्यो होइन, के को पावर 4 इक्वल टु अब हाम्रो कति हुन्छ त भन्दाखेरि यसको कति हुन्छ त भन्दाखेरि 1120 डिभाइड बाई कति 7 होइन, 7 हान्दाखेरि हाम्रो कति आयो 16 आयो होइन, हाम्रो 16 आयो। अब हाम्रो के हुन्छ भन्दाखेरि यसमा के को पावर 4 आयो होइन, के को पावर के हो त भन्दाखेरि अब हाम्रो यसको के को पावर 4 र यो 16 भनेको के हो त भन्दाखेरि 2 को पावर 4 होइन। अब हाम्रो के हुन्छ भन्दाखेरि यसमा लास्टमा कसरी ल्याउँछ भन्दाखेरि हाम्रो k equal to plus minus 2 लेख्न सक्छौँ। हाम्रो के आयो त भन्दाखेरि अब यसमा हाम्रो hence the value of k is plus minus k plus minus 2 होइन, प्लस माइनस के भयो प्लस माइनस 2, यो नै हाम्रो के भयो त एन्सर भयो होइन। अब हाम्रो यसमा के भयो त भन्दाखेरि अब हाम्रो यसमा 10 नम्बरमा के दिएको त in the expansion of can in the coefficient of x power 7 and x power 8 in the expansion of कति दियो भन्दाखेरि 3 plus x by 3 plus x by 2 को पावर n दियो होइन, 2 को power n r r equal find n भन्यो होइन। हामीलाई यसमा अब भ्यालु अब हामीले दिएको एक्सपान्सनमा दिएको यो 3 प्लस एक्स बाई 2 को हाम्रो एक्सको पावर एक्स बाई 2 को पावर एनको एक्सपान्सनको हामीलाई कोफिसियन्ट के छ त भन्दाखेरि कोफिसियन्ट एक्सको पावर 7 र एक्सको पावर 8 चाहिँ हाम्रो बराबर हुन्छ भने हामीलाई एनको भ्यालु पत्ता लगायो भने होइन। अब हामीले कसरी पत्ता लगाउनु भन्दाखेरि गिभन एक्सपान्सन के छ त भन्दाखेरि यसमा गिभन के छ त यसमा गिभन एक्सपान्सन भन त ल भन के छ गिभन एक्सपान्सन के छ 3 बाई एक्सको पावर 2 बाई एन छ होइन। अब यो त तिमीले आफै पनि थाहा पाउँछौ होला। यसमा पनि हाम्रो जनरल टर्मको फर्मुला प्रयोग हुन्छ। जनरल टर्मको फर्मुला के हो त मैले भनिदिइसकेको छु अगाडिको हिसाबमा पनि होइन। अगाडि मैले अस्तिको भिडियोमा पनि हामीले प्रुफ नै गरेको छु कसरी आयो त यो जनरल टर्मको फर्मुला भनेर होइन। यदि पहिलाको भिडियो नहेरेको भने चाहिँ पहिलाको भिडियो हेरेर हेर्नु है, किनकि बेसिक कन्सेप्ट नै थाहा छैन भने केही गर्न सकिन्न है त। ए को पावर एन माइनस are र एक्सको पावर कति भयो एक्सको पावर are भयो होइन। अब हाम्रो के गर्ने त भन्दाखेरि जुन यो दिएको छ हाम्रो यसलाई चाहिँ हामीले ए प्लस एक्सको पावर एनसँग हामीले के गर्ने कम्पेयर गर्ने। ए भनेको 3 भयो, एक्स भनेको एक्स बाई 2 भयो होइन। अब हाम्रो 8 पावरमा अब हाम्रो यसमा पनि एन दिएको छ है होइन, पावर भनेको त्यसमा के हुन्छ भन्दाखेरि माइनस एन पावर एन नै छ आर भयो। ए को ठाउँमा हाम्रो कति छ 3 भयो, एन माइनस आरको एन माइनस are नै हुने भयो। एक्सको ठाउँमा कति छ एक्स बाई 2 छ, एक्स बाई 2 छ होइन, एक्स बाई 2 छ, एक्स बाई 2को अब एक्सको पावर are छ, त्यस कारण यसको एक्सको पावर पनि आर हुने भयो र 2 को पावर पनि आर हुने भयो होइन। अब हाम्रो के भयो त भन्दाखेरि यसमा कम्बाइनेसन एन कोमा आर 3 को पावर एन माइनस are र 2 को पावर are र एक्सको पावर are, किनकि हाम्रो एक्स पावर आरलाई किन छुट्यायो भन्दाखेरि हाम्रो कोफिसियन्ट अफ एक्स 7 एक्स 8 पत्ता लगाउनु भनेको छ होइन। अब हामीले यो आरको ठाउँमा हामीले रिप्ले कुनै अङ्क हामीले नम्बर चाहिँ रिप्लेस गरेर हामीले एक्सको coefficient of x 7 coefficient of x 8 हामीले फाइन्ड आउट गर्छौँ होइन, त्यस कारण गऱ्यौँ। अब हामीले के गर्नु त भन्दाखेरि यसमा now for coefficient of x 7 होइन, कोफिसियन्ट अफ एक्स 7 को लागि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यो आरको ठाउँमा हामीले एक्सको पावर are छ, यो एक्सको पावर आरको ठाउँमा हामीले 7लाई रिप्लेस गर्नु पऱ्यो होइन। रिप्लेस यो आर इक्वल टु 7 होइन, रिप्लेस गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हाम्रो यो जेनरल टर्म के हुनुभयो त भन्दाखेरि अब यसको टिआर प्लस वान, सरी अब आरको ठाउँमा रिप्लेस गरेर सेभेन हुने भयो होइन। त्यसकारण सी एन कोमा आरको ठाउँमा सेभेन हुने भयो, त्यस पछाडि थ्री र एन माइनस यसमा के भयो त आरको ठाउँमा सेभेन भयो र टूको ठाउँमा पनि सेभेन भयो। त्यसकारण अब हाम्रो एक्स छ, एक्सको पावर यसमा पनि सेभेन भयो होइन। अब हाम्रो कोफिसियन्ट अफ एक्स सेभेन भनेको त कोफिसियन्ट अफ एक्स सेभेन आयो कि आएन? एक्स सेभेन आयो होइन। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यसबाट कोफिसियन्ट अफ एक्स सेभेन पत्ता लगाउन सक्छौँ होइन। अब के भयो त भन्दाखेरि कोफिसियन्ट अफ एक्स सेभेन भनेको के हुनुभयो त भन्दाखेरि अब हाम्रो यसमा एन कोमा सेभेन थ्रीको power n minus seven by टूको power seven भयो होइन। अब हाम्रो यो कोफिसियन्ट अफ एक्स सेभेनको भ्यालु के आयो त भन्दाखेरि यो नै हाम्रो कोफिसियन्ट अफ एक्स सेभेनको भ्यालु आयो। अब हामीले कोफिसियन्ट अफ एक्स एट पत्ता लगाउनु पर्नेछ र कोफिसियन्ट अफ एक्स एट पत्ता लगाएर कोफिसियन्ट अफ एक्स सेभेन र एक्स एट बराबर हुन्छ भनेको छ। अब हामीले त्यहाँबाट बराबर भएको देखाएर हामीले find the value of n भनेको छ, हामीले एनको भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ होइन। अब हाम्रो के भयो त भन्दाखेरि अगेन फर कोफिसियन्ट अफ के त कोफिसियन्ट अफ एक्स एट होइन, कोफिसियन्ट अफ एक्स एट पत्ता लगाउनु पर्ने छ। एक्स एटमा अब हामीले के गर्ने त भन्दाखेरि रिप्लेस गर्ने, जुन अब यो एक्सको पावर ए आर छ, एक्सको पावर आरमा अब हामीले एटलाई चाहिँ रिप्लेस गर्ने होइन, एट रिप्लेस गर्ने होइन। एट रिप्लेस गर्दाखेरि अब के भयो त भन्दाखेरि यो जेनरल टर्म के भयो त भन्दाखेरि अब हाम्रो यसमा टिआरको ठाउँमा हामीले एट रिप्लेस गऱ्यौँ, प्लस वान भयो। त्यसकारण अब हाम्रो के भयो त भन्दाखेरि यसको C combination n comma eight र थ्रीको power n minus eight by A sorry ठिक छ होइन, ठिक छ। अनि टूको पावर कति भयो एट भयो र एक्सको पावर अब कति भयो त हाम्रो एट रिप्लेस गऱ्यौँ होइन आरको ठाउँमा। अब हाम्रो यो अगाडि अब हामीले आरको ठाउँमा हामीले सेभेनलाई रिप्लेस गरेर हाम्रो कोफिसियन्ट अफ एक्स सेभेन पत्ता लगाएको थियौँ होइन। अब हाम्रो पनि यसमा कोफिसियन्ट अफ एक्स एट पत्ता लगाउनु पर्नेछ। कोफिसियन्ट अब हाम्रो के आयो त भन्दाखेरि यो एक्स एट आइसकेको छ। अब एक्स एटको हामीले कसरी पत्ता लगाउनु त भन्दाखेरि एक्स एट कसरी पत्ता लगाउनु त भन्दाखेरि कोफिसियन्ट अफ एक्स एट पत्ता लगाउँदाखेरि के भयो त भन्दाखेरि अब यसमा हाम्रो कम्बाइनेसन एन कमा एट थ्रीको पावर एन माइनस एट बाई के भयो टूको पावर एट भयो होइन। अब हाम्रो यो यहाँ हटाएन, अब हामीले माथि गर्छौँ यसको चाहिँ है त, हटाएन त्यही भएर यहाँ गर्छौँ। अब हामीलाई के भनेको छ त भन्दाखेरि यसमा coefficient of x seven x eight बराबर हुन्छ भनेको छ। हामीले coefficient of x power सेभेनको value पनि पत्ता लगायौँ र कोफिसियन्ट अफ एक्स पावर एटको भ्यालु पनि पत्ता लगायौँ। अब हाम्रो यो बराबर हुन्छ भनेको छ माथि क्वेसनमा, त्यही भएर हामीले यसलाई बराबर बराबर देखाउँछौँ होइन। अब के भन्नुभयो त भन्दाखेरि एकोर्डिङ टु क्वेसनले के भनेको छ भन्दाखेरि अब हामीलाई coefficient of x seven coefficient of x eight बराबर हुन्छ भनेको छ। त्यस कारण हामीले कोफिसियन्ट अफ एक्स सेभेनको भ्यालु र कोफिसियन्ट अफ एक्स एटको भ्यालु हामीले बराबर देखाउँछौँ। कोफिसियन्ट अफ के छ भन्दाखेरि यसमा एक्स कोफिसियन्ट अफ एक्सको पावर सेभेनको भ्यालु थ्रीको power n minus seven by टूको power seven भनेको छ, equal to coefficient of x एटको value कति छ त भन्दाखेरि अब हाम्रो यसमा सी कम्बाइनेसन होइन, कम्बाइनेसन के छ भन्दाखेरि कम्बाइनेसन एन कमा एट थ्रीको पावर एन माइनस एट र के छ भन्दाखेरि टूको पावर एट छ होइन। अब हामीले यसमा अरू लेखौँ यसमा होइन, अरू लेखौँ। अब हाम्रो यसमा के भन्नुभयो त भन्दाखेरि अब हाम्रो यसमा यसलाई चाहिँ मैले मेटेँ है त, किनकि यहाँ अटाउने भयो होइन, हाम्रो चाहिँ यो काम लाग्दैन है त। त्यसकारण अब हाम्रो यसमा अब के ल्याउन सक्छौँ भन्दाखेरि कम्बाइनेसन एन कमा सेभेन होइन, कम्बाइनेसन एन कमा सेभेन थ्रीको पावर हाम्रो के छ त भन्दाखेरि थ्रीको पावर यसमा एन माइनस सेभेन छ होइन, थ्रीको पावर एन माइनस सेभेन टूको पावर सेभेन छ, equal to combination n comma eight होइन, कम्बाइनेसन एन कमा एट। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यसमा यहाँ थ्रीको पावर एन माइनस सेभेन छ, अब हामीले यसमा थ्रीको पावर एन माइनस एट छ। अब हामीले यसलाई के गराउन सक्छौँ त भन्दाखेरि थ्रीको पावर एन माइनस सेभेन एटलाई थ्रीको power n minus seven into थ्रीको power minus one गराउन सक्छौँ, किनकि ल अफ इन्डिसले के भन्छ त भन्दाखेरि यदि बेस सेम छ भने पावर जोडिन्छ भन्छ। जस्तै अब यसलाई पावर जोड्दाखेरि minus seven n minus minus seven र माइनस वान जोड्दाखेरि माइनस एट हुन्छ, माइनस जोड्दाखेरि हाम्रो यो माथिको यही नै आउँछ होइन। त्यस कारण गऱ्यौँ हामीले यसमा के छ त भन्दाखेरि टूको पावर एट छ, टूको पावर एटलाई पनि अब हामीले यसमा अगाडि टूको पावर कति छ त भन्दाखेरि टूको पावर सेभेन छ होइन, टूको पावर कति छ, टूको पावर सेभेन छ।
अब हामीले यसलाई के गर्न सक्छौँ त भन्दाखेरि 2 को पावर 8लाई 2 को पावर 7 इन्टु के गर्न सक्छौँ त 2 को पावर 7 2 को पावर 1 गराउन सक्छौँ, किनकि यो यसमा पनि बेस सेम छ, पावर जोडिन्छ, पावर जोड्दाखेरि 7 प्लस 1 गर्दाखेरि 8 हुन्छ। अब हाम्रो यसमा के गर्न सक्छौँ भन्दाखेरि अब यसमा हामीले यो 2 को पावर 7 र 2 को पावर 7 काटियो होइन, यसमा 3 को पावर n minus 7 र 3 को पावर n minus 7 यो पनि हामीले काट्न पायौँ होइन। अब हाम्रो बाँकी के भयो त भन्दाखेरि बाँकी combination n comma n comma 7 equal to combination n comma 8 होइन, n comma 8 3 को पावर माइनस 1 बाई 2 को पावर 1 भयो, 2 को पावर 1 भनेको के हो त 2 को पावर 1 भनेको हाम्रो यसमा 2 को पावर 1 भनेको 2 नै हो होइन। अब हाम्रो के गर्नु त भन्दाखेरि अब हामीले यसमा कम्बाइनेसन n, 7 भनेको अगाडि जस्तै मैले भनेको थिएँ अगाडि कुन फर्मुला लगाउनु त भन्दाखेरि यसमा कम्बाइनेसन n कोमा यदि r छ भन्दाखेरि n factorial by n minus r को फ्याक्टोरियल बाई r factorial मैले अगाडि नै भनेको थिएँ होइन, फर्मुला प्रयोग गर्ने भनेर। यसमा अब हामीले कम्बाइनेसन n, 7 छ, त्यस कारण अब हामीले यसमा त्यो नै फर्मुला प्रयोग गर्छौँ होइन। अब हामीले कसरी गर्छौँ त भन्दाखेरि यसमा n भनेको यसमा n नै छ, r भनेको यसमा 7 छ होइन। त्यस कारण अब यसमा n factorial by n minus 7 factorial by 7 factorial equal to अब हाम्रो यसमा के भयो त भन्दाखेरि यसमा कम्बाइनेसन n, 8 को n minus 8 factorial by 8 factorial भयो इन्टु 2 को 2 छ। अब हाम्रो यो 3 को पावर माइनस 1लाई हामीले के छ त भन्दाखेरि यसमा 3 को पावर माइनस 1लाई हामीले के गराउन सक्छौँ भन्दाखेरि 1 बाई 3 गराउन सक्छौँ होइन, ल अफ इन्डिस अनुसार होइन। मैले मेटेँ, त्यस कारण यो 3 तल आयो, माथि 1 मात्र बाँकी भयो होइन। हाम्रो यो n factorial n factorial cut भयो होइन, काटियो। अब हाम्रो के हुन्छ यो 2 को पावर 3 यता गुणन गर्न आउँछ कि आउँदैन? आउँछ होइन। 3 2 6 हुन्छ, 6 हाम्रो यता क्रस गर्नु गर्दाखेरि यहाँ आयो। अब यसमा n minus 7 factorial n minus 7 factorial 7 factorial बाँकी भयो, 1 बाँकी भयो, यसमा n factorial काटिसक्यो। अब n minus हामीले 8 फ्याक्टोरियललाई हामीले के गराउन सक्छौँ भन्दाखेरि अब हाम्रो यसमा एउटा प्रोपर्टिजले के भन्छ त भन्दाखेरि अब यसको हाम्रो जस्तै मानौँ n minus 1 छ भने अब हामीले यसलाई के गराउन सक्छौँ त भन्दाखेरि n minus 1 को फ्याक्टोरियल छ भने अब हामीले यसलाई n minus 1 को यो हामीले n minus 1 नै लेखेर n minus 1 को n minus 1 minus 1 गराउन सक्छौँ होइन, माइनस 1 गराएर फ्याक्टोरियल गराउन सक्छौँ होइन हाम्रो उस नियमअनुसार होइन। त्यस कारण अब हामीले यसमा के गराउन सक्छौँ त भन्दाखेरि अब यसमा यो भयो र हामीले यसमा आएको छौँ होइन हामी। अब यसलाई सरी यहाँ हामीले n factorial sorry यसमा अगाडि चाहिँ गराउने है, मिस्टेक भयो यसमा हल्का, अगाडि चाहिँ गराउने है। अगाडि के हुने भयो त भन्दाखेरि जस्तै अब यसको n minus 7 छ होइन, n minus 7लाई हामीले के गराउन सक्छौँ भन्दाखेरि मैले अगाडि भने जस्तै n minus 7 लेखेर n minus 7 होइन, n minus 7 minus 1 गराउन सक्छौँ, माइनस 1 को फ्याक्टोरियल गराउन सक्छौँ होइन हामीले यसलाई n factorial भयो। अब हामी यता चाहिँ जे छ त्यो लेखिदिने है हाम्रो, यता चाहिँ क्रस गरेर 6 यता गइसकेको छ, बाँकी के छ त भन्दाखेरि n minus 8 को फ्याक्टोरियल र 8 फ्याक्टोरियल छ होइन। अब हाम्रो के भयो त भन्दाखेरि यसमा के भयो त भन्दाखेरि यसमा अब हाम्रो 6 n minus 7 र n minus यो माइनस 7 र माइनस 1 गर्दाखेरि n minus 8 को फ्याक्टोरियल भयो र 7 फ्याक्टोरियल भयो होइन, 7 फ्याक्टोरियल भयो। त्यस पछाडि 1 भयो, n minus 8 को फ्याक्टोरियल बाई 8 को फ्याक्टोरियल भयो होइन। अब हाम्रो n minus 8 को फ्याक्टोरियल n minus 8 को फ्याक्टोरियल हामीले काट्न पायौँ होइन। त्यस कारण त्यसपछि अब हाम्रो बाँकी के भयो त भन्दाखेरि बाँकी चाहिँ हाम्रो यहाँ अटेन, मैले चाहिँ माथि लेख्छु है त, मैले चाहिँ माथि लेखेँ यसको चाहिँ। यसमा अब यो n minus 8 र n factorial र n minus 8 को फ्याक्टोरियल हामीले काटिसक्यो होइन। अब हामीले के गर्छौँ भन्दाखेरि यसको बाँकी के भयो त भन्दाखेरि 6 बाई n minus 7 बाँकी भयो होइन। त्यस पछाडि 7 फ्याक्टोरियल बाँकी भयो। यसको यता के बाँकी भयो त भन्दाखेरि 1 बाई 8 फ्याक्टोरियल मात्र बाँकी भयो होइन। अब हाम्रो के हुन्छ त भन्दाखेरि यसमा यो 8 फ्याक्टोरियल यता क्रस गर्न जाँदाखेरि अब हाम्रो 1 माइनस 8 फ्याक्टोरियल भयो। हाम्रो यो 7 फ्याक्टोरियलको 7 फ्याक्टोरियल होइन, किनकि यसलाई हामीले यता गरेर क्रस गर्न लाग्ने होइन, n minus 7 को होइन, n minus 7 को हामीले क्रस गर्ने उता जाँदाखेरि। अब मैले यो फ्याक्टोरियल कसरी हान्ने भनेको थियो त भन्दाखेरि अगाडि मैले क्यालकुलेटरमा कसरी देखाएको थिएँ त भन्दाखेरि कसरी हान्ने त भन्दाखेरि सिफ्ट प्लस एक्सको पावर माइनस 1 हान्दाखेरि हामीले कुनै पनि फ्याक्टोरियलको हामीले त्यसको चाहिँ भ्यालु पत्ता लगाउनु, जस्तै 8 फ्याक्टोरियल हान्दाखेरि अब हामीले 8 हानेर सिफ्ट हानेर एक्सको पावर माइनस 7 हामीले यो एक्सको इन्भर्स हान्दाखेरि के आउँछ त भन्दाखेरि हाम्रो 8 फ्याक्टोरियलको भ्यालु आउँछ, अथवा जति जुनसुकै सङ्ख्याको भनौँ न जुनसुकै नम्बरको पनि भ्यालु आउँछ है त। जस्तो मैले यसलाई क्यालकुलेटरमा हान्दाखेरि कति आयो त भन्दाखेरि अब यसको क्यालकुलेटरमा हान्दाखेरि कति आयो त भन्दाखेरि अब हाम्रो यसमा के आयो त भन्दाखेरि यसमा सिक्स यो गर्दाखेरि हाम्रो 48 आयो है, 48 आयो। कति 48 इक्वल टु कति छ एन माइनस 7 छ, माइनस 7 यता आउँदाखेरि के भयो त भन्दाखेरि प्लस 7 भयो होइन। अगाडि चाहिँ मिस्टेक भएछ 58 लेखेर मैले 48 ठाउँ 58 लेखेको छु अगाडि, 7 भयो इक्वल टु एन भयो। यो जोड्दाखेरि चाहिँ हाम्रो कति आउने हो 55 आउने हो कि होइन एन भयो। त्यस कारण अब हामीले यसको के भयो त भन्दाखेरि एनको भ्यालु 55 आयो होइन, एनको भ्यालु 55 आयो। हामीलाई के पत्ता लगाउनु पर्ने थियो भन्दाखेरि माथि एनको भ्यालु कति हुन्छ भनेर नै हामीलाई माथि पत्ता लगाउनु भनेको थियो होइन। त्यस कारण अब हामीले लास्टमा के ल्याउन सक्छौँ त भन्दाखेरि यसमा hence the value of n equal कति भयो, एन इक्वल 55 भयो। यो नै हाम्रो के भयो त, के भयो त भन्दाखेरि के भयो त यो हाम्रो यो नै हाम्रो एन्सर भयो होइन है त। अब हामी चाहिँ अब भोलि चाहिँ अब अर्को भिडियो ल्याएर आउनेछु। 11देखि कतिको त हामी कतिको भिडियो ल्याएर आउँछौँ त भन्दाखेरि 11देखि हामी 14सम्मको चाहिँ अब हामी भिडियो ल्याएर भोलि उपस्थित हुनेछौँ। त्यसको लागि सबैले भिडियो गएर हेरिदिनु होला, यदि पहिलाको भिडियो नहेरेको भए पहिलाको भिडियो पनि गएर हेरिदिनु होला है त। भन्दै आज चाहिँ हामी बिदा हुन्छौँ र सब्सक्राइब लाइक कमेन्ट कस्तो छ भनेर प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला है त। यदि काहीँ नबुझेको भए तपाईँहरूले वाट्सएपमा अथवा कमेन्टमा गर्न सक्नुहुनेछ। म फेरि भिडियो ल्याएर उपस्थित हुनेछु है त।